माछापुच्छ्रे वर्ल्ड स्कुल कुसुन्ती ललितपुरमा कक्षा 7 का विद्यार्थीहरूले आफ्नो सृजनशीलता, आत्मविश्वास, सहकार्य र सिकाइलाई प्रस्तुत गर्दै क्लास डे कार्यक्रम भव्यताका रूपमा सम्पन्न गरेका छन्। कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज अवस्थीले तुलसीमा जल अर्पण गरी कार्यक्रमको समुद्घाटन गरिएको थियो। कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत मन्तव्य व्यक्त गर्दै स्कुलका सीईओ डाक्टर विनोद यादवले विद्यार्थीहरूको सिकाइमा माछापुच्छ्रे वर्ल्ड स्कुल सधैँ कटिबद्ध रहेको प्रकाश पार्नुभयो।
आफ्ना विद्यार्थीले निमन्त्रणा गरेको कार्यक्रममा आइदिनु भएकोमा म हार्दिक सम्मानका साथ स्वागत गर्न चाहन्छु हाम्रा अभिभावकजीहरूलाई। आदरणीय अभिभावकज्यूहरू, अब हामी आज बोल्नुभन्दा विद्यार्थीहरूको पर्फर्मेन्स हामीले हेर्नुपर्ने हो। हाम्रा बच्चाहरूले गरेका कुराहरू, केही सिकेका कुराहरू आज यहाँ उहाँहरू चाहिँ प्रस्तुत गर्नुहुनेछ। वास्तवमा हाम्रा अभिभावक पनि एकदमै संवेदनशील, आफ्नो बच्चाप्रति एकदमै जागरुक र सचेत हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। किन हजुरहरू त धेरै जसो 1 क्लासदेखि आज 7 कक्षासम्म आफ्नो बच्चा पुर्याउनु भयो, केही प्यारेन्ट्सहरू नयाँ हुनुहुन्छ र हामीलाई साथ सहयोग सहकार्यमा भाग लिँदै हजुरहरू यहाँसम्म आइपुग्नुभयो, हामी पनि आयौँ। र हामीले हाम्रा बालबालिकाहरूलाई क्रिएटिभ थिङ्कर बनाउन चाहन्छु, क्रिटिकल बनाउन हामीले रात दिन लागि परेका छौँ। हाम्रा बच्चाहरू कसरी चाहिँ नि इनोभेटिभ र संसारमा जसरी ग्लोबल प्र्याक्टिसहरू भइरहेछ त्यो प्र्याक्टिस हामी गरिराखेका छौँ। त्यो प्र्याक्टिस गर्नलाई सबभन्दा पहिला त स्कुलको इन्भाइरोमेन्ट चाहिन्छ र स्कुलको इन्भाइरोमेन्ट दिनलाई हामीले अन्तर्राष्ट्रिय स्तरको इन्फ्रास्ट्रक्चर पहिला बनाउनु पर्ने हुन्छ र त्यो इन्फ्रास्ट्रक्चरभित्र हामीले क्लासरुम स्पेसको व्यवस्था गर्नुपर्ने हुन्छ। विद्यार्थी विद्यार्थीबीच इन्ट्रेक्सन गर्नलाई फर्निचरहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। विभिन्न विषयहरूलाई सहयोग गर्ने खालका ल्याबहरू चाहिन्छ। टेक्नोलोजी सम्पन्न इक्विपमेन्टले पनि हामीलाई सहयोग गरेको हुनु पर्यो। वेल ट्रेन्ड फेसिलिटेटरबाट हामी टिचिङ लर्निङ गराउनु पर्यो। हामीले टिचिङ टिम तयार गर्नलाई अलिकति पनि कुनै किसिमको कम्प्रोमाइज गरेको छैन। हामीले ग्लोबल सिटिजन बनाउने, तर कस्तो ग्लोबल सिटिजन बनाउने भने नेपालीपन, आफ्नो देशको अनुसार आफ्नो देशको माटोमा सुहाउँदै ऊ पारिवारिक हुनुपर्छ, ऊ सामाजिक हुनुपर्छ, उसमा राष्ट्रियता भाव जागृत हुनुपर्छ। उसले चाहिँ नि विदेशमा गएर कुनै संसारको कुनै पनि कम्पिटिसनमा उसले राम्रोसँग फेस गर्न सक्ने किसिमको उसको क्षमता, नेतृत्व क्षमता र उसको सृजनशील विकास, सृजनशील सोच विकास हुनुपर्छ भनेर त्यो मान्यताका साथ हामी अगाडि बढिराखेका छौँ।
प्रमुख अतिथि प्राध्यापक डाक्टर जयराज अवस्थीले आफ्नो मन्तव्यमा विद्यार्थीहरूले प्रस्तुत गरेका विभिन्न गतिविधि तथा प्रस्तुतिको प्रशंसा गर्दै शिक्षालाई पाठ्यपुस्तकमा मात्र सीमित नराखी व्यावहारिक सिकाइ, सृजनशीलता, आत्मविश्वास र सहकार्यमा जोड दिनुपर्ने बताउनुभयो।
म एउटा शिक्षक नै हुँ, त्यसले गर्दाखेरि मलाई क्लासरुम टिचिङ नै अति मनपर्छ। आदरणीय अभिभावकज्यूहरू, यो मोमेन्ट हेर्दाखेरि आफैलाई विगतमा सम्झेँ मैले। मैले पनि केटकेटीहरूलाई यसरी नै हुर्काएको थिएँ, यसरी नै अभिभावक दिवसमा गएको थिएँ, टिचरहरूसँग छलफल गरेका थिएँ, छोराछोरीहरूलाई हुर्काउँदा, त्यसपछि नातिहरूलाई हुर्काउँदा पनि यसरी गयो। तर अहिले त हामी बुढाबुढी मात्रै। यो जिन्दगी यसरी नै जाँदो रहेछ र मलाई कस्तो लाग्छ भने प्राउड मोमेन्ट पनि हो। नानीहरूले कति कडा डान्स गर्नुभयो, त्यो सिक्दा कति गाह्रो भयो होला, अहिले पर्फर्म गर्दा नि कति गाह्रो भयो।
बच्चाहरूले पर्फर्मेन्स देखाउँदाखेरि हामी आत्मविभोर पनि हुन्छौँ, कहिले कहिले आँखाबाट आँसु पनि झर्छ। मलाई सम्झना आउँछ, मेरो छोराले एमसी भएर हुँदाखेरि उसलाई हामीले दिनको 5 रुपियाँ खाजा खर्च दिन्थ्यौँ। मेरो वाइफले त्यो दिनपछि उसको 10 रुपियाँ बनायो, डबल गरिदियो, किनकि नजिकमा बस्या मान्छे ओहो कस्तो अङ्ग्रेजी बोल्यो भनेर नि। अनि मलाई लोभ लाग्यो, पहिला एनाउन्स गर्ने भाइ नानीहरूको अङ्ग्रेजी सुन्दाखेरि यस्तै अङ्ग्रेजी मेरो पनि भए हुन्थ्यो कि जस्तो पनि लाग्यो, यहाँहरूलाई पनि लाग्यो होला पेरेन्ट्सहरूलाई। भाषा चाहिँ अहिले संसारमा बिग्रिने भाषाबाट हो, त्यो कुरा मैले फिल गरेँ। मलाई कस्तो लाग्छ भने हामी पेरेन्ट्सहरू र टिचरहरू एउटा स्कुल एउटै परिवार हो र हाम्रो उद्देश्य दुईटै थरीको उद्देश्य बच्चालाई कसरी असल बनाउने, कसरी खाइलाग्दो बनाउने, कसरी भोलिको नागरिक बनाउने र उसलाई चाहिँ आफ्नो खुट्टामा उभिने बनाउने, यो एउटा उद्देश्य हो हामीहरूको। त्यसले गर्दा शिक्षकहरू पनि त्यसैको लागि लागिराख्नुहुन्छ, स्कुलले पनि त्यही किसिमको वातावरण सिर्जना गरेको हुन्छ र हामीले घरमा पनि त्यही किसिमको वातावरण गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ बच्चाहरूले भोलि गएर हामीलाई गौरवान्वित गर्ने अवसर आउँछ। हाम्रो जेनेरेसन त अब विनिङ जेनेरेसन हो। म अहिले पनि भन्छु, म 74 इयर्सको मान्छे हुँ, पढाउनु त पढाइरहेको छु, अहिले पनि म काठमाडौँ युनिभर्सिटीमा पढाउँछु। मलाई कुन बेला गर्व लाग्छ भने जुन दिन मेरो पिएचडी स्टुडेन्ट यस्तै हुड लाएर उभिन्छ, एउटा शिष्य उत्पादन गरेँ मैले भने जस्तो लाग्छ। किनकि क्लासरुममा मास्टर्स डिग्री पढाउँदा, ब्याचलर्स डिग्री पढाउँदा सयौँलाई पढाइयो, हजारौँलाई पढाइयो, तर एउटा पिएचडी उत्पादन गर्नु भनेको ज्ञान गुणले परिपूर्ण मान्छे भोलि खान्छ है, यसले पनि यस्तै गर्छ भन्ने एउटा प्राउड मोमेन्ट हुन्छ र यहाँहरूलाई त्यो फिल हुन्छ होला जस्तो लाग्छ मलाई।
क्लास डे प्रोग्राममा कक्षा 7 का विद्यार्थीहरूले सांस्कृतिक, सृजनात्मक तथा शैक्षिक गतिविधि र प्रस्तुतिहरू प्रदर्शन गरेका थिए। विद्यार्थीहरूको आत्मविश्वास, प्रस्तुति, उत्कृष्ट समन्वय, सृजनशीलता र सक्रिय सहभागिताले विद्यालयमा हासिल गरिरहेको शिक्षा, सिकाइ र प्रगतिलाई प्रतिबिम्बित गरेको थियो। कार्यक्रमको अन्तमा समापन मन्तव्य व्यक्त गर्दै स्कुलका प्रिन्सिपल होमनाथ आचार्यले कार्यक्रम सफल बनाउन योगदान दिनुहुने प्रमुख अतिथि, अभिभावक, शिक्षक, विद्यार्थीहरूलाई धन्यवाद दिँदै कक्षा 7 का विद्यार्थीहरूको उत्कृष्ट प्रस्तुतिको प्रशंसा गर्नुभएको थियो।
यहाँहरू सबैजनालाई आजको यो कक्षा दिवस कार्यक्रममा कक्षा 7 का भाइबहिनीहरूले आयोजना गरेको कक्षा दिवस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हुन त भाइबहिनीहरूले मलाई बोलाइ गए स्पिचको लागि, तर आज स्पिच दिने दिन होइन। उहाँहरूको प्रतिभा प्रस्फुटन भइरहेको छ, त्यो प्रतिभाहरूलाई हामीले हेर्ने र त्यो प्रतिभाबाट हामी रमाउने दिन हो। र म धेरै समय पनि लिन चाहन्न। सर्वप्रथम हाम्रा विद्यार्थी भाइबहिनीहरूले यस्तो राम्रो कार्यक्रम आयोजना गरे। मैले विगतका वर्षहरूमा पनि यी भाइबहिनीहरूको प्रोग्रामहरू हेरेको थिएँ, 3 वर्षदेखि लगभग हेरिरहेको छु र हरेक वर्ष उहाँहरूले राम्रो गर्दै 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 यो वर्ष चाहिँ एकदमै एकदमै राम्रो उत्कृष्ट पर्फर्मेन्स दिन सफल हुनुभएको छ। सबै विद्यार्थी भाइबहिनीहरूलाई म मनैदेखि बधाई भन्न चाहन्छु र अभिभावकज्यूहरूलाई पनि धेरै धेरै बधाई भन्न चाहन्छु। Congratulations grade 7 learners for your amazing performance. सबैजनालाई बधाई भन्न चाहन्छु। गत वर्ष यतिखेर यो भवनको लगभग जग मात्रै बसाल्दै थियौँ। हामीले यसको बेसमेन्टको काम गर्दै थियौँ, ढलान हुँदै थियो, थुप्रै चुनौतीहरू थिए। ती चुनौती पार गरेर आज हामी हजुरहरूलाई यो हलमा यो कार्यक्रम देखाउन सफल भएका छौँ। यो भवन बनेसँगै हामीले यो भवनको ग्राउन्ड फ्लोरमा इसिएका कक्षाहरू, म्युजिक रुमहरू, आर्ट रुम र हाम्रो जुनियर विद्यार्थीहरूको लागि क्याफेटेरिया लगायतका सुविधाहरू उपलब्ध गराएका छौँ। र पहिला पहिला हामीले गत वर्षतिर त्योभन्दा अगाडि हामीसँग डेडिकेटेड म्युजिक रुम थिएन, डेडिकेटेड इसिए क्लासरुम थिएन र हाम्रो क्लब इसिए पनि त्यति व्यवस्थित थिएन। जति हामीले व्यवस्थित गर्न चाहे पनि पूर्वाधारले हाम्रो रिसोर्सले हामीलाई सपोर्ट गरिरहेको थिएन, तर यो वर्ष हाम्रो त्यो सपना पुरा भएको छ। हाम्रो आदरणीय सिओ सरबाट हामीलाई त्यो एउटा ऊर्जा मिलेको छ र उहाँको प्रेरणाले गर्दा हामी सबै काम गर्न सफल भएका छौँ। र उहाँलाई म हामी सबैजनाको तर्फबाट, विद्यालय परिवारको तर्फबाट, आदरणीय अभिभावकज्यूहरूको तर्फबाट, सबैजनाको तर्फबाट हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सर। सरको जुन सपना छ, जुन एउटा इच्छा शक्ति छ, यो शिक्षा क्षेत्रमा केही गर्ने, बालबालिकाहरूको लागि के गर्ने, त्यसको लागि हामी सिपाही बनेर अगाडि बढेका छौँ। सरको सपना पुरा गर्नको लागि, सरको भिजनलाई साकार पुर्याउनको लागि, पार्नको लागि हामी सबैजना, हाम्रो पुरा स्कुलको टिम, म लगायत मेरो टिम सिपाही बनेर लागेका छौँ र त्यो दौडमा हामी निरन्तर लागिरहन्छौँ भन्ने पनि अठोट गर्न चाहन्छु हजुरको अगाडि र आदरणीय अभिभावकज्यूहरूको अगाडि।
And a special congratulations to all the students of both grade 7 sections for making this day memorable.
Thank you all for being a part of our celebration.
Have a wonderful night and thank you.
Night.